फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक।
स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ खबर अद्यावधिक गर्ने क्रममा छौँ। म हरिश विक। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेशमा समेत स्थानीय निर्वाचनको माहौल निकै तातेको छ। यहाँका 88वटा स्थानीय तहका जनप्रतिनिधिहरू अथवा चाहिँ उम्मेद्वारहरूले जनताको घर दैलो गएर चुनावी प्रचार प्रसारलाई तीव्र पारिरहेका छन् र प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकामा पनि चुनावी माहौल निकै तातेको छ। यहाँका उम्मेद्वारहरू जनताका घर घर दैलो दैलोमा गएर आफ्ना एजेन्डासहित जनतालाई रिझाउने काममा बढिरहेका छन् र अबको केही घण्टापछि मौन अवधि पनि सुरु हुने भएको छ र माहौल पनि, चुनावी माहौल पनि निकै तातेको छ। खास गरी धनगढी उपमहानगरपालिकामा गठबन्धनका साझा उम्मेद्वार नृपबहादुर ओड, नेकपा एमालेका उम्मेद्वार रणबहादुर चन्द, त्यसैगरी स्वतन्त्र पदका उम्मेद्वार गोपाल हमाल बीच निकै कडा प्रतिस्पर्धा हुने देखिएको छ। यति बेला पनि हामी स्वतन्त्र पदका उम्मेद्वार गोपाल हमालसँग कुराकानी गर्नेछौँ। खास गरी उहाँको चुनावी प्रचार प्रसार कस्तो भइरहेको छ, जनताका अपेक्षाहरू के पाउनु भएको छ, उहाँले यो निर्वाचनमा को कसरी उहाँको परिणाम कस्तो खालको आउँछ भन्ने विषयमा चर्चा गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले गोपाल हमाल निकै चर्चाको शिखरमा छन्। खास गरी दलहरूलाई नै चुनौती दिँदै आफ्नो चुनावी अभियानलाई एकदम तीव्रता दिइरहेका छन् भन्ने चर्चा चलिरहेको छ। तपाईँको चुनावी अभियान कसरी अगाडि बढिरहेको छ, यहीँबाट कार्यक्रमको सुरुवात गरौँ।
पहिलो कुरा त अब म दललाई चुनौती दिएको होइन। मैले चाहिँ नि के छ भने धनगढी उपमहानगरपालिकाभित्रको जनताहरूको लागि म एउटा यस क्षेत्रको बासिन्दा भएर नागरिक भएको कारणले आफ्नो नागरिक दायित्व निर्वाह गरेर यस क्षेत्रमा केही योगदान दिन्छु भनेर आएको हो, होइन, आफ्नो एजेन्डासहित। तर चाहिँ नि म कसैलाई चुनौती दिन, कसैसँग रिस फेर्न होइन गएको होइन। म आफ्नो एजेन्डालाई जनताको सामुन्ने संविधानले दिएको अधिकार प्रयोग गरेर उम्मेदवार भएको हुँ।
अब तपाईँ खास गरी व्यावसायिक मान्छे पनि हुनुहुन्छ होइन, तपाईँ विशुद्ध एउटा चाहिँ लामो समयदेखि उद्योग वाणिज्य सङ्घको राजनीतिमा पनि होमिनु भएको एउटा व्यक्तित्व। यति बेला तपाईँले भनौँ न गत 74 सालको निर्वाचनमा पनि तपाईँले स्वतन्त्र पदमा उम्मेदवार दिनुभएको थियो, थोरै मत अन्तरले तपाईँले हार बेहोर्नु भएको थियो। यति बेला पनि फेरि तपाईँ स्वतन्त्र पदबाट निर्वाचनमा होमिँदै हुनुहुन्छ। तपाईँले दोस्रो पटक पनि उम्मेदवार दिनको पछाडिको कारणहरू के हुन्?
मैले भनिहालेँ नि, अब म राजनीति नै गर्ने भइदिएको भए मैले क्वालिफाइङ राउन्ड पार गरिसकेको थिएँ। योपालि त मलाई सबै दलले लगभग लगभग टिकट दिन्छु नै भनेको थिएँ। त्यही कारण मेरो राजनीति गर्ने उद्देश्य होइन। मेरो उद्देश्य भनेको के हो भने अब आउने पुस्तालाई यो धनगढीमै कसरी टिकाउने, सुदूरपश्चिममै कसरी टिकाउने, किनभने सुदूरपश्चिमको डेभलपमेन्टको हकमा पनि यदि हामीले धनगढीमा केही नमुना कायम गऱ्यौँ भने त्यो जम्मै 88वटै स्थानीय तहमा चाहिँ नि त्यसको असर हुन्छ र त्यसको सकारात्मक सन्देश जान्छ, तरङ्ग जान्छ। त्यसकारण हाम्रो उद्देश्य के हो भने धनगढी उपमहानगरपालिकामा म त विगतदेखि नै डेस्टिनेसन फार वेस्ट भनेर अभियानै चलाएको, अभियानको नेतृत्व गरेको मान्छे हो। यो छ।
त्यसको अभियन्ता पनि हुनुहुन्थ्यो।
अब यो छाउपडी र देउबीको सुदूरपश्चिम होइन, सुन्दर सुन्दर पश्चिम हो भनेर ब्रान्डिङ गर्ने जुन अभियान थियो सुदूरपश्चिमलाई नयाँ नामले परिचित गराउने थियो, त्यसको पनि नेतृत्व गरेको मान्छे। त्यसकारण हामी के चाहन्छौँ भनेपछि हामीले यो एउटा हाम्रो परिकल्पना हो कि अबको पुस्ता बस्ने लायक हामीले धनगढी बनाउने, कसरी अबको पुस्तालाई धनगढीमा रोक्ने भन्ने हाम्रो मुख्य लक्ष्य हो। न कि कसै दलको विरोधमा हामी उभिएका हौँ, न कसै व्यक्तिको विरुद्धमा आएको हौँ, न कसै समुदायको विरुद्धमा उभिएको हौँ। हाम्रो एउटा मात्रै कुरा के छ भने आउने युवा पुस्तालाई यहाँ कसरी रोक्न सकिन्छ त्यसको लागि कार्ययोजना बनाउने हो। त्यसको अगाडि स्थानीय सरकारले गर्नुपर्ने कामहरू, किनभने अहिले त हरेक कुरा स्थानीय तह मार्फतै हुन्छ, स्थानीय सरकार मार्फतै हुन्छ, कानुन बनाउने अधिकार छ होइन, तपाईँको न्यायपालिकाको अधिकार छ, कार्यपालिकाको अधिकार छ। अब यसको अधिकतम सदुपयोग गरेर अब सुदूरपश्चिमको यो धनगढी मुटु हो, यसलाई हाम्रो युवा पुस्तालाई कसरी यहाँ रोक्ने, कसरी उनीहरूको चाहिँ सुदूर धनगढीमै उनीहरूको चाहिँ भविष्य कसरी सुनिश्चितता गर्ने भन्ने कुरा मुख्य एजेन्डा हो। त्यसकारण म त्यो एजेन्डै लिएर अगाडि बढेको छु।
त्यस कारण मैले पूर्णकालीन राजनीति गर्न खोजेको होइन। पूर्णकालीन राजनीति गर्न खोजेको भए म राजनीतिमै जान्थेँ, पार्टीमै जान्थेँ। मैले जस्ट एउटा के भने 5 वर्षमा एउटा फ्रेम तयार गरिदिउँ होइन, एउटा प्रणालीको विकास गरिदिउँ र एउटा बाटो देखाइदिउँ। किनभने अहिलेको पोलिटिसियनहरू जतिजना हुनुहुन्छ नि, पोलिटिसियनहरूको कस्तो भयो भने यो डेभलपमेन्टको एउटा फेज पार भइसक्यो। त्यो कुराको लागि उहाँहरूलाई हामीले आभार व्यक्त गर्नुपर्छ, सम्मान गर्नुपर्छ। आन्दोलन गर्नुभयो, जेल बस्नुभयो, जनयुद्ध गर्नुभयो, सबै कुरा गर्नुभयो, त्यसको लागि उहाँहरूलाई सम्मान गर्नुपर्छ। तर यो पद भनेको वास्तवमा के हो भने CEO भन्छ नि, प्रमुख कार्यकारी अधिकृत, प्रमुख कार्यकारी अधिकृत जस्तो मानिसले चलाउने हो क्या यो व्यवस्थापकीय पद हो। त्यस कारण यो व्यवस्थापकीय पदमा पनि राजनीतिमा आफ्ना गुटका मान्छे जुन किसिमले एडजस्ट गर्ने हिसाबले ल्याइएको छ नि, यसको चाहिँ नि हामी विरोधी हौँ। किन यसले त्यो राजनीतिक दलमा दुःख पाएको मान्छेले त सुख पाउला, स्थान पाउला, तर आम पब्लिकले दुःख पाउने भयो के।
जस्तो स्वतन्त्र पदबाट एकजना व्यक्तिले जितेर अब धेरै विकास हुँदैन भन्ने कतिपयले कल्पना गरेका छन्, आकलन गरेका छन्। अब गोपाल हमालले धनगढी उपमहानगरपालिकामा निर्वाचन भएपछि उहाँले जित्नुभयो भने सिङ्गल गोपी हमालले केही पनि गर्न सक्दैनन् कि भन्ने खालको बुझाइ पनि छ नि, त्यसलाई कसरी लिनुभएको छ?
अब यस्तो छ हेर्नुहोस्, म त एउटै कुरा भन्छु, यो माथि पनि छैन गोपी हमाल, तल पनि छैन, कहीँ पनि छैन भन्छन् नि। अब मलाई एउटा भन्नुहोस्, यो दुई तिहाई जनताले दुई तिहाईको सरकार आएपछि हुन्छ भन्थे, सबै दल मिलेर चाहिँ सहमतिको सरकार बनाएपछि विकास हुन्छ भन्थे, सब फर्मुला त फेल भयो त। फेल हुनुको कारण के हो त? संविधान आएपछि सबै निकास निक्लिन्छ। संविधान उहाँहरूले बनाउनु भयो, संविधान ठुलो बनाउनु भयो, विश्वको उत्कृष्ट संविधान नेपालमा छ भनेर मैले दाबी गरेको होइन, हाम्रो जसले बनाउनु भयो उहाँले दाबी गर्नुभयो। तर विश्वको उत्कृष्ट संविधान जब छ भने यो काम किन उत्कृष्ट भइरहेको छैन? यसको जवाब उहाँहरूले दिनु पर्यो के। किन छैन भने उहाँहरूको नियतै छैन के बनाउने भन्ने कुरा, नियतै छैन बनाउने। त्यसकारण हाम्रो अहिलेको युवा पुस्ताको त भविष्य चौपट भयो नि त। अब युवा पुस्ता यहाँबाट पलायन भएपछि के हुन्छ त? बाउ पुस्ताले पनि दुःख पाउँछ, बाजे पुस्ताले पनि दुःख पाउँछ। त्यस कारणले के हो भनेपछि यो चाहिँ फगत कुरा हो, बजेट कसैले रोक्न सक्दैन, किन बजेटमा हरेक नागरिकको हक हुन्छ र बजेट छुट्याउँदाखेरि नगरपालिकाको क्षेत्रफल, उपमहानगरपालिकाको त्यसको जनसङ्ख्या, भौगोलिक आधार हेरेर बजेट छुट्याइन्छ। यदि त्यो नै भइदिए भए धनगढी नगरपालिकाकै कुरा गरौँ न, नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नि सरकार थियो, केपी ओलीको सरकार थियो नि त, तल पनि केपी ओलीकै पार्टीको सरकार थियो, नगरपालिकाको चाहिँ धनगढीमा नगरपालिका काङ्ग्रेसको थियो, बजेट कसरी आयो त? त्यही कारण बजेट कसैले रोक्ने होइन। म एउटै भन्न चाहन्छु, धनगढी उपमहानगरपालिकाको मेयर लड्ने मान्छेले, यस्तो मान्छेहरूले, सरकारको उसमा बसेको मान्छेहरूले यो जनतालाई चाहिँ यो भ्रममा पार्नु हुँदैन कि।
तपाईँले भने जस्तो दलीय व्यवस्था कमजोर भएको भन्नु खोज्नुभयो।
होइन, एउटा त के भयो, एउटा कुरा स्वाभाविक रूपमा के हो भने हेर्नुहोस्, दलबाट जितेको मान्छेले दल नै प्राथमिकतामा पर्छ कि, कहिले पनि त्यो विकास प्राथमिकतामा पर्दैन। उनले विकास पनि त्यो विकास गर्छन् जुन चाहिँ नि दललाई फाइदा हुन्छ होइन। जस्तो अब दलको सबभन्दा ठुलो उद्देश्य के हो? दललाई बलियो बनाउने हो नि त, कार्यकर्तालाई बलियो बनाउने हो। कार्यकर्तालाई बलियो बनाउने के हो? आफ्नो गुटलाई बलियो बनाउने, त्यो भनेको के हो? भ्रष्टाचार अगाडि बढाउने हो होइन। जब भ्रष्टाचार अनि जनताको प्राथमिकता त 3-4 नम्बरमा गयो। त्यसकारण दल म जस्तो स्वतन्त्र छु, मेरो त कुनै कार्यकर्ता पनि हुँदैन, न मलाई कार्यकर्तालाई जागिर खुवाउनु पर्ने हुन्छ, न कार्यकर्तालाई काम दिनुपर्ने हुन्छ। म त जे गर्छु मेरिटको आधारमा गर्छु नि त होइन, मेरिटको आधारमा गर्छु, कसैलाई भर्ना गर्छु मेरिटको आधारमा गर्छु, सब चिज खुला गर्छु, एउटा प्रणालीको विकास गर्छु, जसले गर्दाखेरि कि अब पहुँच कसैलाई चाहिँदैन कि पहुँचवाला मेयर मेरो चिनेको छ होइन, उपमेयर चिनेको छ मेरो भन्नै पर्दैन, आम जनताले आए हुन्छ, जेन्युन काम जो जायज कुरा छ त्यो सम्बोधन हुन्छ। त्यसकारण हामी पूर्णकालीन राजनीति गर्न आएको होइन, हामी एउटा सिस्टम बसाउन आएको, ताकि यो सन्देश पनि जाओस् कि कमसे कम स्थानीय तह चाहिँ नि राजनीतिक हिसाबले दलको हिसाबले चुनाव नलडियोस्। मेरो अहिले पनि अपिल छ, किनभने एउटा पार्टीले जस पार्टीले जित्छ नि, विकासदेखि नोकरीदेखि सबै कुरा उसैको नातेदार कि उसको नातेदार होला कि उसको पार्टीको मान्छे होला। त्यसले गर्दा मैले जित्यो भने के हुन्छ भने धनगढी उपमहानगरपालिकावासीको अहिले कुनै मेयरले जितेको छ, अहिलेको मेयर जितेको छ भने ऊ काङ्ग्रेसको मेयर हो के, धनगढी उपमहानगरपालिकाको मेयर होइन। मैले जित्यो भने म धनगढी उपमहानगरपालिकाको मेयर हुने हो र म धनगढी उपमहानगरपालिकाका जति पनि नागरिक हुनुहुन्छ सबैको अभिभावक हुँ म।
सबैको चाहिँ प्रति मेरो ध्यान जानुपर्छ, सबैलाई न्याय गर्नु मेरो कर्तव्य हो, सबैको संरक्षण गर्नु मेरो कर्तव्य हो।
तपाईँका खास खास एजेन्डा के के हुन् यो पनि बताइदिनुहोस्। धनगढी उपमहानगरपालिकाको विकासका सवालमा, यहाँको जनजीविकाका सवालमा, यहाँका सम्पूर्ण समुदायका सवालमा तपाईँका एजेन्डाहरू के हो?
हेर्नुहोस्, एउटा कुरा त के हो भने सबभन्दा पहिले मैले भने नि तपाईँलाई, सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। जबसम्म भ्रष्टाचार रहन्छ तबसम्म सुशासन कायम हुँदैन। सुशासन कायम नहुनुको अर्थ के हो? प्रणालीको विकास नहुनु हो। संसारमा कुनै यस्तो देश छैन जहाँ प्रणालीको विकास नभएरै विकास भएको होस्, हुँदैन। प्रणालीको विकास हामीले गर्नै पर्छ यदि हामी अगाडि बढ्ने हो भने। अनि दोस्रो कुरो हाम्रो उद्देश्य भनेको के छ भने, मैले भने नि, मैले त यहाँको शक्तिपीठमै गएर कसम खाएर आएको छु म भ्रष्टाचार गर्दैन भनेर। त हामी चाहिँ नि सबभन्दा हाम्रो फोकस केमा छ, हामी भ्रष्टाचारलाई अन्त गर्छौँ, प्रणालीको विकास गर्छौँ र विकासलाई एउटा ड्रेनमा हाल्छौँ। के कस्तो भने अहिले विकास कस्तो छ, पहुँचको आधारमा विकास होइन। आफ्नो पार्टीको कार्यकर्ता त्यहाँ जहाँ छ त्यहाँ त्यहाँ विकास भइरहेछ, पार्टीको कार्यकर्ता छैन त्यहाँ विकास भएको छैन। आज तपाईँले हेर्नुहोस्, सार्वजनिक जग्गा धनगढीमा छँदै छैन, छँदै छैन। सारा लाल पूर्जा बनाएर चाहिँ ऊ गरेर अतिक्रमण गरेर सब लगाइसक्यो होइन। धनगढीमा एउटा टोयलेट तपाईँले जानुभयो भने दिशा गर्ने पार्किङ गर्ने एउटा ठाउँ छ, पार्किङ छ धनगढी उपमहानगरपालिका, एउटा सार्वजनिक पार्किङ छ जहाँ गएर हामीले पैसा तिरेर गाडी पार्किङ गर्ने ठाउँ छैन। एउटा हरियाली रुख देख्नु भएको छ? मैले उद्योग वाणिज्य सङ्घमा मेरो नेतृत्व हुँदाखेरि मैले चौराहादेखि चाहिँ कैलाली पुलसम्म चाहिँ हरियाली रुखहरू रोपेको थिएँ। त्यो रुख अहिले पनि चाहिँ त्यो तपाईँको चाहिँ पुरानो भन्सार जाने रोड, सब्जी मन्डी रोडमा दुईवटा रुख अझै पनि बचेका छन् है। त्यस कारणले हाम्रो के हो भनेपछि हाम्रो विकास दिगो विकासको चाहिने कुरा छ। जति पनि धनगढीमा ताल तलैया थिए ती ताल तलैया सबै पुरिए। अब ताल तलैया पुरिएपछि जो बर्खाको पानी जम्थ्यो त्यहाँ, त्यो पानी रिचार्ज हुन्थ्यो, हाम्रो ग्राउन्ड वाटरको लेभल बढ्थ्यो। अब त यो चिजलाई हामीले संरक्षण गरेनौँ भने भोलिको दिनमा त के हुन्छ भने ग्राउन्ड वाटर कम हुँदै जान्छ, घट्दै जान्छ। भोलि ट्याङ्करको 20 वर्षपछि धनगढीवासीले पानीको लागि कुकाकुल हुनुपर्ने स्थिति आउँछ। त्यसकारण के हो भने दिगो विकासको हिसाबले, पर्यावरणको हिसाबले विकास हुनुपर्छ, भौतिक विकास हुनु पर्यो, त पर्यावरणको विकास पनि हुनु पर्यो होइन, मानवीय उसको पनि विकास हुनु हो। त्यसै कारण हामीले के भनेको भने एउटा कुरा यो भयो। अर्को कुरो हामीले तिनवटा कुरा मुख्यतः चाहिँ हेरेको छौँ अहिले उसमा चाहिँ नि, जस्तो स्कुल, प्राइभेट स्कुलहरू, सरकारी स्कुलहरूलाई हामीले निःशुल्कै बनाउँछौँ। अहिले त पैसा उठाइरहेको छ, हामी निःशुल्कै बनाउँछौँ र हामी त्यसलाई इङ्ग्लिस मिडियममा स्कुलहरूलाई अलि सक्षम, किनभने गरिब तब्काको मानिस जसको आर्थिक अवस्था कमजोर छ उनीहरूले कमसेकम निःशुल्क रूपमा पढेर जब चाहिँ उनीहरू इङ्ग्लिस मिडियममा पढेर कम्पिटिसन सहरको बोर्डिङ स्कुलमा गर्छन् नि, अनि उनीहरूको जीवनस्तर उठ्ने हो, उनीहरूको बाबुआमाको जीवनस्तर उठ्ने हो। अहिले हामीले चाहिँ नि उनीहरू भनेको भने फ्रीमा पढाउने भनेर मास्टर पनि नपढाउने, सरकारले पनि ध्यान नदिने, नारामा चाहिँ नि हामीले निःशुल्क भन्ने तर पैसा असुल्ने जुन परिपाटीको छ, यो परिपाटीको म अन्त गर्छु। नम्बर एक कुरा। त्यसले के गर्छ, ग्रामीण स्तरमा आर्थिक स्थिति कमजोर भएका जति पनि नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई ठुलो सपोर्ट गर्छ, नम्बर एक कुरा। अर्को कुरो चाहिँ सबभन्दा कृषि र रोजगार, यो दुईवटा महत्त्वपूर्ण कुरा छ जसमा हामीले छोएकै छैनौँ, किनभने कृषिबाट मान्छे विस्थापित भइरहेछ। अब हामीले विस्थापित हुन होइन कि कृषिमा स्थापित गर्ने बित्तिकै धेरै युवालाई हामीले गाउँमा रोक्न सक्छौँ होइन, गाउँमा रोक्न। त्यसको लागि हामीले जस्तो एक वडा एक उत्पादनको उसमा जान्छौँ, हामी प्लानमा जान्छौँ कि अब एक वडा एक उत्पादन ताकि भोल्युम होस् र बजार त्यसको होस् र भ्यालु चेनमा हामी जोड्छौँ त्यो किसानहरूलाई। अब नगरपालिकाले एउटा कर्पोरेट सेक्टरले गर्ने हिसाबले पनि काम गर्छ कि उनीहरूको लागि बजार खोजिदिने होइन, उनीहरूलाई तालिम दिने, उनीहरूलाई चाहिँ के अरे बिउ दिने, उनलाई इक्विपमेन्ट दिने, सपोर्ट गर्ने मात्रै होइन कि मोनिटरिङ पनि गर्ने, उत्पादन भएको चिजहरूको मूल्य पाउने गरेर बजारसम्म पुर्याउने काम पनि हामी गर्छौँ, जसले किसानलाई लाभ हुन्छ। उनीहरूले बजार खोज्न सक्दैन, हामी खोज्छौँ बजार, हामी खोज्छौँ, हामी बजारसम्म पुर्याउँछौँ। त्यस कारण उत्पादन मात्रै होइन, भ्यालु चेनमा हामी काम गर्छौँ। नम्बर दुई, त्यसले रोजगारी, ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गर्छ भन्ने मलाई विश्वास लाग्छ। अर्को कुरो हेल्थ सेक्टर। हेल्थ सेक्टरमा अहिले देखिएको के छ भने गरिबीको रेखामुनि नभएका मानिस पनि एउटा सर्वेले के देखाएको छ भने रोग लागिसकेपछि एउटा 10 कट्ठा जमिन, 2टा भैँसी, 8-10वटा बाख्रा भएको मान्छे पनि 0 कट्ठामा आएको छ। घरमा कुनै त्यस्तो रोग लाग्यो, त्यो रोग लागेपछि उसले पहिले भएको पुँजी बेच्छ, खर्च गर्छ, बाख्रा बेच्छ, भैँसी बेच्छ, फेरि घर जग्गा धितो राख्छ, अनि मान्छे पनि मर्छ, सकियो। त्यसपछि ऊ चाहिँ नि गरिबीको रेखा पनि तल गयो। त्यस कारण त्यो वर्गलाई त्यो वर्गको सबभन्दा ठुलो समस्या मैले आफूले फिल गरेको के हो भने उहाँहरूको कस्तो रहेछ भने यो रोगले थला पारेपछि मात्रै जो डक्टरको उहाँ पुग्ने जुन परिपाटी छ, कुखुरा बेच्नुपर्ने, डक्टरलाई जाँच्नु पऱ्यो भने एउटा कुखुरा बेच्नुपर्ने, रोग दबाएर बस्ने। सानो कुखुरा छ भनेपछि अहिले त आधा किलोको छ, एक महिनापछि म जचाउन जान्छु त्यो बेला 1.5 किलो भइहाल्छ भन्ने। किनभने म त व्यापारी भएको कारणले मेरोमा त सहयोग माग्न आउँछन् नि त, होइन, मेरो यो भयो त्यो भयो भनेर मैले उनीहरूसँग यसो कुरा गर्छु के गर्दाखेरि किन यो रोग बल्झ्यो, कसरी भयो भन्दा यस्तो भयो भन्छ। त्यस कारण त्यो कुरालाई हामीले के भने नियमित यदि परीक्षण गर्ने हो भनेपछि यसले चाहिँ हामी त्यसलाई त्यहीँनिर रोक्न सक्छौँ स्वास्थ्य सेवा।
स्वास्थ्य सेवालाई,
त्यस कारण त्यो स्वास्थ्य सेवाको लागि हामीले के गरेको छौँ, यो विशेषज्ञ स्वास्थ्य सेवा विशेष गरिकन मैले दुईवटा कुरामा फोकस गरेको छु। त्यो दुईवटा कुरा भनेको के हो भने एउटा चाहिँ नि फिजिसियन होइन, एउटा चाहिँ नि गाइनोकोलोजिस्ट। अक्सर गरेर महिलाहरूमा गर्भवती भइसकेपछि पाठेघरको समस्या हुने, अनेक धेरै समस्या हुने, पाठेघरको क्यान्सर हुने, लास्टमा थाहा पाउने, अनि स्वास्नीलाई को औषधि गर्दा गर्दा भैँसी गाई त्यस्तो सब गएको पनि देखियो कि। त्यसले गर्दा हामीले के प्लान गरेका छौँ भनेपछि हरेक महिनाको एक दिन, जस्तो अब वार्ड नम्बर 2 मा 4 गते पर्यो, 4 गते हामी स्वास्थ्य शिविर सञ्चालन गर्छौँ नियमित प्रत्येक महिनाको 2 गते, जस्तो 4 नम्बर वडामा भयो, 5 गते 6 नम्बर, त्यो एउटा सेड्युल बनाएर हामीले स्कुलमै त्यो स्कुलहरूलाई नै हामीले 8 क्लासदेखि 10 क्लाससम्म हामीले योजना बनाएको योजना।
निःशुल्क
त्यसले गर्दा के हुन्छ भने हाम्रो चाहिँ नि जनशक्ति जुन अहिले बाहिरबाट आएर चाहिँ हामीले यहाँ पैसा खर्च गरिरहेछौँ, हामीले पैसा गरिरहेछौँ, यसले पनि युवाहरूलाई धेरै स्वरोजगार बनाउन अवसर मिल्छ। अब यो 10 दिने, 50 दिने, 5 महिना, 1 महिनाको तालिमले केही हुँदैन के, हेर्नुहोस् होइन, त्यसले पर्फेक्ट मान्छे निकाल्दैन। सर्टिफिकेट हुन्छ तर उसले काम जान्दैन कि। हामीलाई त पर्फेक्ट मान्छे चाहियो। ठिक छ, ऊ विदेशै जान्छ अरे, तर सिप सिकेको मान्छे विदेश गयो भने त उसले त पैसा कमाउला नि त, होइन। त्यस कारण हाम्रो योजना भनेको अहिलेको जो प्याटर्न छ, यो तपाईँको यो डेभलपमेन्टको प्याटर्न छ, यसलाई हामी अलिक फरक ढङ्गले गर्छौँ होइन, फरक ढङ्गले गर्छौँ। तपाईँले विचार गर्नु होला, डिपिआर बनाउँछ, आफ्नो मान्छेलाई दिन्छ होइन, अनि त्यो डिपिआर युजै हुँदैन। डिपिआर मार्फत अब विभिन्न पैसाको अपचलन भइरहेछ। तपाईँहरू पनि सूचना लिनुहोस् कि 74देखि अहिलेसम्म डिपिआरमा कति पैसा खर्च भयो, त्यो कतिवटा काम भयो भनेर सोध्नुहोस्, उहाँहरूसँग जवाब छैन, उहाँहरू सूचनै दिनुहुन्न, अरू कुरै छोडिदिनुहोस्, सूचनै दिनु हुँदैन। त्यसर्थ के हो भने हामी सबभन्दा पहिले यो पारदर्शी गर्छौँ यो, र पारदर्शी गरेर डेभलपमेन्टलाई हामी दिगो विकासको हिसाबले लान्छौँ। किन हामीलाई त यहाँ पैसा खानु छैन, कमाउनु छैन होइन। हामीले त किनभने अबको पुस्ता, मेरो छोरा पुस्ता धनगढीमा कसरी टिकाउने हाम्रो मुख्य च्यालेन्ज हो।
भनेपछि धनगढी उपमहानगरपालिकालाई समृद्ध उपमहानगरपालिका बनाउनका लागि तपाईँ जितेर गइसकेपछि त्यो सम्भव गर्नुहुन्छ, बनाउनु
होइन, बिल्कुल बिल्कुल। मेरो त यो हेर्नुहोस्, मेरो तपस्या हो। म 5 वर्षको लागि आफ्नो बिजनेस व्यवसाय छोडेर म तलब लिन्न, भत्ता लिन्न, गाडी चढ्दिनँ, तेल पनि लिँदिनँ। त्यसपछि सरकारी कामको सिलसिलामा नेपालको जुन जुन ठाउँमा जानुपर्छ, प्लेनको टिकट, बस्ने, खाने म कुनै लिँदैन, म आफ्नो खल्तीबाट हाल्छु भनेर। यस्तो मेयर नेपालमा कोही उम्मेदवार भएको छ भने मलाई भनिदिनुहोस्, मलाई अनि भ्रष्टाचार पनि गर्दिनँ भनेर कसम खान्छ जसले। भनेपछि मेरो त उद्देश्य छ नि त। किनभने हिजो पनि म धनगढीबाट पलायन हुनुपर्छ भन्ने मानसिकताको विरुद्ध थिएँ। धनगढीबाट भाग्ने होइन, धनगढी बनाउने हो, धनगढीमा बस्ने हो भन्ने हिजो पनि लक्ष्य थियो, आज पनि मेरो त्यो लक्ष्य छ। र त्यो लक्ष्यलाई मूर्त रूप दिनको लागि 5 वर्ष स्वयंसेवकको रूपमा म काम गर्छु।
काम गर्नुहुन्छ। अनि अहिले प्रचार प्रसारमा पनि जानुभएको छ, जनताका अभिमतहरू पनि सुन्नुभयो होला, कस्तो पाउनुभयो त जनता भनौँ न अब तपाईँसँग राख्ने गुनासाहरू, तपाईँले गर्नुपर्ने कामका बारेमा पनि कुराहरू राखेको होला।
अब मलाई कस्तो लाग्यो भने जनताको आवश्यकता एउटा छ, नेताको भाषण अर्कोतिर छ कि होइन। हामीले अब मैले घुम्दाखेरि मैले के पाएँ भने उनीहरूलाई अहिले जस्तो मानौँ न, सबभन्दा ठुलो कुरा अहिले उनीहरूलाई खेतमा समयमा मल चाहियो होइन, त्यो त केन्द्र सरकारको कुरा। अब सिँचाइ चाहियो, सिँचाइ पनि अब के छ भने पम्प सेटको सिँचाइ चाहिएन कि, डिजेलबाट उनीहरूको खर्चै नउठ्दो रहेछ। अब उनीहरू के भन्छन् भने हाम्रो खेतमा लाइन पुर्याइदियो, हामीलाई चाहिँ नि बिजुलीबाट बिजुलीको मिटर दियो भन्छन् कि, उनीहरूको आवश्यकता। म चाहिँ नि 11 नम्बरको एउटा गाउँमा गएँ। त्यो गाउँ चाहिँ नि तरकारी खेतीको लागि फेमस रहेछ। त्यहाँको किसानहरूले धेरैचोटि आएर यो हाट बजारमा हामीलाई चाहिँ नि एक दिनभरि, एक दिन हप्ताको एक दिन तरकारी बेच्न दिनुहोस् भनेर उपमहानगरपालिकामा हार गुहार गरेछन्। अनि मलाई उहाँहरूले सुनाउनु भयो, शर्तको रूपमा राख्नुभयो कि तपाईँ आएपछि हामीलाई हाट बजारमा हामी बस्न पाउँछौँ कि पाउँदैन। मलाई त बडा अचम्म लाग्यो, किन हाट बजारको निर्माणै त्यसकारण भएको हुन्छ कि किसान र उपभोक्ताको डाइरेक्ट सम्बन्ध होस्, जसले गर्दा जो बिचौलियाले पैसा खान्छ त्यो बिचौलियाले खाने पैसा किसानको जाओस् र किसानको आर्थिक उन्नति होस् भन्ने चाहन्छ नि। तर त्यहाँ के रहेछ भने भारतबाट आएको तरकारी बिक्ने सबै इन्डियन चाहिँ के अरे चाहिँ नि व्यापारीहरूले, मैले त्यसपछि उहाँले त्यो भनेपछि मैले पत्याएन, म गएँ त्यहाँ हेर्न जाँदा हुन पनि हेर्नुहोस् दाल त्यहीँ बेचेको, दाल उत्पादन ठिक छ, धनगढीको उत्पादन हो भने त्यो बेच्ने हो त्यहाँ, तर इन्डियामा उत्पादन भएको चिज हामीले त्यहाँ बेच्न दिनुको मतलब त इन्डियाको किसानलाई पो हामीले प्रमोट गऱ्यौँ त, हाम्रो किसानलाई त डिस्करेज गरेनौँ हामीले, गऱ्यौँ नि त। त्यसकारण मलाई के भने त्यो त पैसै खर्च नहुने चिज हो, त्यो त एउटा चिठी लेखेर पुग्ने चिज हो, किन त्यो बनाएकै त्यसैको लागि, एग्रिमेन्टै त्यही होला सायद, मलाई जहाँसम्म लाग्छ। त मैले उहाँहरूलाई त बिना हिचकिचाट, त्यसमा कतिपय कुरा यस्ता रहेछन् जुन चाहिँ पैसै खर्च गर्न नपर्ने कि समन्वय गरे पनि पुग्ने। त्यस कारणले यो उद्देश्य के भयो भने चुनाव नजिक आएपछि झुक्क्याउने, हाम्रो सङ्गठन छ, हाम्रा मान्छे छन्, काङ्ग्रेसले काङ्ग्रेसलाई भोट नहालेर कहाँ जान्छ, एमाले एमालेलाई भोट नहालेर कहाँ जान्छ, माओवादीले माओवादीलाई भोट हालेर कहाँ जान्छ भन्ने जुन मानसिकता छ, त्यो मानसिकताको कारणले गर्दाखेरि हाम्रो नेताहरू काम नगर्ने रहेछ।
त्यसपछि अब अलिकति फेरि पनि तपाईँको चुनावी रस्साकसी भइराखेको छ, तपाईँ पनि व्यस्त हुनुहुन्छ। खास गरी अहिले चर्चा अब गठबन्धनका दलका उम्मेदवार नृपौड, त्यसै गरी नेकपा एमालेका रणबहादुर चन्द, तपाईँ बिच कडा प्रतिस्पर्धाको बाहिर खालको चर्चा देखिएको छ। तपाईँको प्रतिस्पर्धा कोसँग हुन्छ यो पनि बताइदिनुहोस्।
अब यो त यस्तो छ हेर्नुहोस्, यो पोखरीमा कति माछा छ भनेर कसैले भन्न सक्दैन। त्यस कारण पनि अब मेरो प्रतिस्पर्धा कोसँग छ भनेर अब जनतालाई नै सोध्नुपर्ने हुन्छ। अब गएको हिसाबले हेर्ने हो भने निर्वजीसँग हुन्छ होइन, स्वाभाविक रूपमा नेपाली काङ्ग्रेससँग हुन्छ।
तपाईँ दोस्रो नम्बर
अब अहिले त अब को स्थितिमा पोखरीको माछा कति छ थाहा छैन।
भनेपछि तपाईँको अहिलेको आधार भनेको जनलहर जनता हो। अब भनौँ न तपाईँसँग जनता बलियो रूपमा तपाईँको पक्षमा छ भन्नु खोज्नु भयो,
नै मैले यस्तो भन, मैले के भनेको भने हेर्नुहोस्, म त एउटा व्यापार गरेर बसेको मान्छे हो नि त। अब जनताले, तपाईँले देखिहाल्नुभयो, म जहाँ जान्छु जनताले आउँछन्, आफ्नो कुरा राख्छन्, आश गर्छन् कि। अब मेरो सम्पत्ति भनेको त्यही हो, मप्रति आश गर्नु, विश्वास गर्नु मेरो लागि त्यही ठुलो कुरा हो। त्यस कारण अब त्यो विश्वास अनुसार मैले चाहिँ नि अब जितेँ भने म त्यो काम गरेर देखाउँछु र उहाँहरूको जुन आशा छ त्यो आशालाई म मर्न दिँदैन। र त्यति मात्रै होइन, हाम्रो उद्देश्य भनेको यो भन्छ नि, यो मेरो उम्मेदवारीले एक खालको यो गेम चेन्जरको चाहिँ नि भूमिका गरोस् कि वास्तवमा मेयरको काम के रहेछ भन्ने नयाँ हिसाबले परिभाषित गरोस् भन्न चाहन्छु।
जनतालाई पनि अनुभूति होस्
एकदम एकदम जनतालाई नै अनुभूति गर्ने हो यसमा, किनभने मैले अघि भनिहालेँ नि, जबसम्म हामी सबै जाग्दैनौँ, मैले भनेको छु हाम्रो धनगढी हामी बनाउँछौँ, त्यो भनेको के हो, त्यसको अर्थ के हो भनेपछि हामी कसैलाई विभेद गर्दैनौँ, कसै विरुद्ध लाग्दैनौँ, हामी समान अवसरले जो पछाडि परेका छन् उनीहरूलाई अगाडि लाउँछौँ, जो अगाडि बढेका छन् उनीहरूलाई पनि भन्छौँ कि पछाडि परेकोलाई सहयोग गर्नुहोस् भनेर।
भनेपछि अब तपाईँ जित्नुहुन्छ। अब हुन त उम्मेदवारहरू त जित्छु भनेर नै लाग्छन्, तपाईँ जित्नुहुन्छ त्यसो भए।
होइन, अब यो त जनताले जे निर्णय गर्नुहुन्छ त्यो निर्णय मलाई एकदम दिलबाट त्यसलाई स्वीकार गर्छु।
अनि धनगढीवासीलाई तपाईँको भनाइ के छ? हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
धनगढीवासीलाई मेरो अन्तिम भनाइ के छ भने कुनै पनि खालको हल्लाको पछाडि तपाईँहरू नलाग्नुहोला। तपाईँहरू एउटै कुरा के हो भने मैले हिजोको दिनमा पनि मेरो समर्पण धनगढीप्रति थियो, धनगढी उपमहानगरपालिकाप्रति थियो, आज पनि मेरो समर्पण त्यही छ। मैले आफ्नो जीवनको सुरुवात धनगढीबाट गरेँ, अन्त धनगढीबाट गर्छु, त्यही भएर इमान्दारीपूर्वक काम गर्छु। त्यसै कारणले यो आँपमा मतदान गर्नुहोस् एकपटकलाई। हामी धनगढीको लागि नयाँ बाटो खोल्छौँ जसले धनगढीमा एउटा खालको नयाँ प्रणालीको विकास गर्छ र धनगढीमा आउने पुस्ता, अबको युवा पुस्तालाई अवसर सिर्जना गर्छ, जसले गर्दा हाम्रा युवा पुस्तालाई अब बाहिर भविष्य खोज्नु भन्दा पनि धनगढीमा भविष्य खोज्नलाई प्रेरित गर्छ भन्ने भन्न चाहन्छु र आममा मतदान गरेर विजय गराइदिन अनुरोध गर्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँले समय दिनुभयो, यसका लागि पनि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि यो समय र समयको लागि।
आभार व्यक्त गर्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो स्वतन्त्र पदका उम्मेद्वार गोपाल हमाल हुनुहुन्थ्यो। खास गरी उहाँले आफ्ना चुनावी एजेन्डा, जनताका समस्याहरू, जनताले दिएको जिम्मेवारी आफू जितेर गयो भने पुरा गर्ने बाचा गर्नुभएको छ। हवस् त, कार्यक्रमबाट सहकर्मी विवेकसहित मलाई पनि बिदा दिनुहोस्। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।
हरपल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधि।